सबभन्दा खुसी फुलले दिन्छ। फुल जस्तो खुसी दिने कुराहरू केही पनि छैन होइन। त्यो फुलमा चाहिँ हाम्रो भुटान चलचित्रलाई फुलभित्र हामीलाई स्वागत गर्नुभयो। हजुरलाई दिनै परेन, त्यसै कुरा मिलिहाल्यो।
ए नेपाली कलाकारलाई चाहिँ सुरुमा नलिने अनि अरू अरू अप्सनमा चाहिँ नभइसकेपछि चाहिँ बल्ल नेपाली कलाकार लिने भन्ने खालको प्रश्न पनि आएको थियो, के भन्न चाहनुहुन्छ?
र बलिउडका एक्टरहरू लिउँ त्यसको लागि भनेर प्रस्तावहरू ल्याउनु भयो। आफ्नो सिनेमा आफ्नो तरिकाले बनाउँछु भनेर मैले त्यसपछि अनि हरिवंश दाईलाई नै सिधै अप्रोच गरे। अब त्यो कोही नभएर उहाँलाई गरे पनि होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
धन्यवाद सबै मिडियाहरूको साथीभाइहरू सबैलाई र मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई, श्रोतावृन्दलाई नमस्कार छ।
ओके, यता हुनुहुन्छ भुटान निर्देशक र भुटानको एकदमै सशक्त कलाकार, एकदम धेरै तारिफ पाइराख्नु भएको छ। सबैभन्दा पहिला तपाईँलाई टिजरको यति धेरै राम्रो रेस्पोन्सको लागि दुवैजनालाई कङ्ग्रेचुलेसन्स।
धन्यवाद, thank you.
हजुर, यो भुटान चलचित्र वैशाखको 12 गतेबाट रिलिज हुँदैछ होइन, र हरिदाईको एकदमै धेरै फरक अवतारलाई चाहिँ एकदम दर्शकले मन पराइराख्नु भएको छ, जिज्ञासा धेरै कुराहरूको छ। सो भुटान चाहिँ कस्तो खालको चलचित्र हो दाई विशेष गरेर?
मेरो लागि चाहिँ एउटा ठुलो माइलस्टोन हो भुटान चलचित्र। र मलाई चाहिँ जहिले पनि मेरो ब्याकग्राउन्ड जग चाहिँ हास्य व्यङ्ग्यबाट सुरु भएको हो होइन। र एकछिन सिटी नबजायो नि त प्लिज, मै बजाउनु पऱ्यो एकछिनपछि।
भनिदिनु न।
अनि मैले चाहिँ हास्य व्यङ्ग्यबाट सुरु गरेको, मेरो जग चाहिँ हास्य व्यङ्ग्य हो होइन। तर जहिले पनि सम्बोधन गर्दाखेरि चाहिँ हास्य कलाकार भनेर गरिन्छ होइन। अनि हास्य कलाकार भने मलाई एकदम मनपर्छ, तर त्यतिमा मात्रै ठ्याक्कै भित्र ब्राकेटमा नबसिरहँ कि जस्तो पनि लाग्छ होइन।
हजुर
त्यहाँबाट माथि अलिकति फरक अवतारमा आउन पाएदेखि अनि फरक स्वाद दिनु पाएदेखि अलिकति विविधता आउँछ जस्तो लाग्थ्यो जहिले पनि। र मैले केही गम्भीर सिनेमाहरू पनि गरेँ र त्यसमा पनि मान्छेहरूले राम्रै मान्नु भएको थियो, जस्तो बलिदान भयो, अनि पछिल्लो समयमा महापुरुष चलचित्र भयो। र अनि हामीले गर्ने टेलिभिजनको प्रोग्रामहरूमा पनि जस्तो दसैँ भन्ने हेर्दाखेरि त हाँस उठ्छ, तर त्यो भित्रको चाहिँ त्यो मानवीय संवेदनाहरू छ। त्यो कान्तिपुर भन्ने टेली चलचित्रको अनि लक्ष्मी भन्ने टेलिभिजन सिरियलको यो भित्र चाहिँ मैले हास्य व्यङ्ग्यको जगमा बसेर तर त्यसमा चाहिँ अलिकति कुनैमा अलिकति रिस उठ्दो, कुनैमा माया लाग्दो कामहरू पनि गरेको छु। तर त्यतिले मात्रै चित्त बुझिराखेको थिएन। अनि भुटान चलचित्र चाहिँ मैले पहिले स्क्रिप्ट एकचोटि पढ्ने अवसर पाएँ र मलाई यो चलचित्रमा खेल्नलाई उहाँहरूले भन्नुभयो।
हजुर।
अनि स्क्रिप्ट पढ्दाखेरि चाहिँ मैले यसमा केही नयाँ काम देखाउन पाउँछु जस्तो लाग्यो र मैले चाहिँ यसलाई खेल्ने निर्णय गरेँ। र अब विनोद पौडेलजी चाहिँ पहिले मैले उहाँको चलचित्र बुलबुल पहिले पनि हेरेको र त्यो लोभलाग्दो लागेको थियो त्यो चलचित्र। अनि त्यसपछि मलाई उहाँसँग काम गर्नु पाए हुन्थ्यो भने जस्तो मनमा लागिरहेको थियो। र त्यो मनमा चिताएपछि राम्रो कुराहरू आफै पुग्दो रहेछन्, नराम्रो चितायो भने पुग्दैन होइन। राम्रो चित्त मनले चितायो भनेदेखि त्यो कुरा पुग्छ। र मैले भुटान चलचित्रमा खेल्ने अवसर पाएँ र मलाई उहाँहरूले राम्रोसँग गाइड गर्नुभयो। अनि भिन्दै धारको चलचित्र बन्यो। मैले चलचित्र त हेर्नु पाएको छैन, तर सुटिङको दौरानमा मैले जति क्लिपहरू हेरेँ त्यसबाट चाहिँ
तपाईँलाई व्यक्तिगत रूपमा टिजर चाहिँ कस्तो निस्कियो तपाईँको नजरमा चाहिँ
एकदमै राम्रो लाग्यो। त्यो चाहिँ म होइन जस्तो लाग्छ मलाई।
हेर्दाखेरि चाहिँ?
त्यो मान्छे म होइन, एउटा कुनै पात्र, त्यो चलचित्रको पात्र जस्तो हिसाबलाई हेर्छु र म त्यो पात्रको फ्यान भएको छु।
हजुर हजुर हजुर। त्यो पात्र निर्माणको लागि चाहिँ डिरेक्टर साहबलाई चाहिँ कतिको गाह्रो परेको थियो?
गाह्रो त त्यस्तो धेरै गाह्रो भनेर एकदमै स्ट्रगलै गर्नुपर्ने गाह्रो त होइन, तर इमोसनली डेफिनेटली एक किसिमको त्यो इमोसनल जर्नीमा चाहिँ त्यो क्यारेक्टरले धेरै इम्प्याक्ट चाहिँ पारेको थियो मलाई।
हजुर
किनभने त्यो क्यारेक्टर खोज्दै गर्दा अथवा त्यो कथा खोज्दै गर्दा, समाज बुझ्दै गर्दा त्यस्तो चरित्रहरू, त्यस्तो व्यक्तित्वहरू चाहिँ मैले धेरै भेटेँ समाजमा। अनि उहाँहरूको त्यो भावनालाई आफूसँग एसोसिएट गर्दै गर्दाखेरि अति नै गाह्रो हुन्थ्यो क्या बेला बेला चाहिँ, किनभने त्यो आफू भएर हेरिन्थ्यो नि त चिजहरूलाई।
हजुर।
अनि आफू भएर त्यो क्यारेक्टरलाई हेर्दै गर्दाखेरि त्यो क्यारेक्टर जसरी त्यो देशमा आफ्नो देश फर्किन पाउनुपर्छ भनेर बसिरहेछ, जुन सोफोकेसनमा बसिरहेछ, त्यो सोफोकेसनमा बस्दै गरेको देख्दा आफूलाई पनि सोफोकेट भइरहेको हुन्थ्यो बेला बेला।
हजुर, जस्तो तपाईँलाई चाहिँ अलि भारी धेरै छ जस्तो लाग्छ कि यो पटक बुलबुलबाट त्यति धेरै आशा गरिदिनु भएको छ दर्शकले, विशेष गरेर मेकरले, दाइले पनि भनिहाल्नुभयो होइन, अझै उहाँहरू जस्तोसँग काम गर्न जोडिन हरिवंश दाई जस्तो नामलाई क्यारी गर्नको लागि कतिको गाह्रो हुँदो रहेछ?
हरिवंश आचार्य आफैमा एउटा लेजेन्ड हुनुहुन्छ होइन दाई।
हजुर
अनि दाईलाई यो सिनेमामा के अरे सिनेमामा एउटा पार्ट बनाउन पाउनु एउटा कुरा हाम्रो लागि भयङ्कर ठुलो सौभाग्यको कुरा थियो।
हजुर
अनि दाई आफैमा आउँदै गर्दाखेरि दाईले नै यो क्यारेक्टरलाई अथवा सिनेमालाई क्यारी गर्न सक्नुहुन्छ भन्ने विश्वास थियो कि हामीलाई, स्पेसली मलाई चाहिँ एकदम बढी विश्वास थियो।
हजुर
दाई मैले पहिला पनि भनेको थिएँ, दाईले गर्दिनँ अथवा दाईको समय भएन भन्ने अवस्थामा चाहिँ सिनेमा बन्छ बन्दैन प्रश्नवाचक चिन्ह थियो कि।
हजुर
सो दाईले त्यो ग्रहण गर्नुभयो, एक्सेप्ट गर्नुभयो र एक्सेप्ट मात्रै होइन, दाईले एसोसिएट पनि गर्नुभयो क्या सिनेमालाई, त्यो क्यारेक्टरलाई। इभन अहिले पनि त्यो क्यारेक्टरलाई बोकेर हिँडिदिनुहुन्छ बेला बेला होइन, त्यो क्यारेक्टरका कुराहरू बोल्दै गर्दा भावुक भइदिनुहुन्छ दाई।
हजुर
त्यो भावुक भइदिनु भनेको चाहिँ त्यो क्यारेक्टरप्रतिको न्याय पनि हो नि त। सो त्यो हिसाबले चाहिँ म दाईप्रति कृतज्ञ पनि छु र त्यस्तो भारी भएन, दाई आउने भन्दा बित्तिकै एकदमै प्रफुल्ल नै भएँ म।
हजुर, the world happiest man भन्नुभएको छ होइन, आज चाहिँ फुलै फुलको माहौलमा पनि हामी छौँ दाइ, सबभन्दा खुसी केले दिन्छ अहिले?
अहिले सबभन्दा खुसी फुलले दिन्छ।
हजुर
फुल जस्तो खुसी दिने कुराहरू केही पनि छैन होइन।
हजुर
त्यो फुलमा चाहिँ हाम्रो भुटान चलचित्रलाई फुलभित्र हामीलाई स्वागत गर्नुभयो होइन। फुलको चाहिँ त्यो बिचको एउटा हुन्छ नि के भाग जहाँ माउरीले मह झिक्छ नि, त्यो ठाउँमा भुटान चलचित्रलाई को पोस्टर राखिदिनु भयो। अनि त्यो हाम्रो लागि ज्यादै ठुलो ऊ हुन्छ, प्लेटफर्म पायौँ हामीले।
हजुर
र यति यति धेरै क्यामेराहरू चलिरहेछ यहाँ र सबै संसारभरिका मान्छेहरूले हेर्नुहुन्छ। र नेपाली चलचित्र पनि अब संसारभरिकै मार्केटको लागि भइसक्यो कि।
हजुर
पहिले हामीले नेपाली चलचित्र बनाउँथ्यौँ, नेपालमा मात्रै हेर्थ्यौँ, सिद्धिन्थ्यो होइन। अब त नेपालीहरू पनि संसारभरि छरिनु भएको छ र अब हामीले संसारभरिका मान्छेको लागि हेर्न पुग्ने, हेर्न मिल्ने चलचित्र बनाउनुपर्छ। र यो भुटान चलचित्र चाहिँ यसलाई चाहिँ अङ्ग्रेजी भाषामा पनि डब गरिसक्नु भएको छ होइन।
हजुर
र यो संसारभरिका आफ्नो देश छोडेर विदेश जान बाध्य भएका मान्छेहरूको कथा हो यो। हाम्रो भुटान नेपाली भाषीहरूको मात्रै कथा होइन यो। यो संसारभरिका अरू देशमा आश्रय लिनुपर्ने मान्छेहरूको कथा हो यो। त्यसैले यो संसारकै लागि एउटा राम्रो चलचित्र हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। फुलहरूमा सबैभन्दा मनपर्ने फुल चाहिँ कुन हो हजुरलाई?
जसलाई धेरै स्याहार्नु पर्दैन, आफै उम्रिन्छ होइन। त्यस्तो मसँग धेरै टाइम छैन, तर म एकदमै धेरै मसँग फुर्सद भयो भने म गार्डनमा टाइम दिन्छु, गमलामा टाइम दिन्छु होइन। अनि जापानिजहरू सबभन्दा धेरै लामो आयुको हुन्छन् रे भनेर सुनेको होइन। किन रे भन्दाखेरि उहाँहरू चाहिँ त्यो गमलामा चल्नुहुन्छ अरे कि फुलमा चल्नुहुन्छ। फुलमा चल्दाखेरि एटलिस्ट यो हात चल्छ, कुकुरको बस्नु पऱ्यो, योगा हुन्छ, त्यो एक्सर्साइज पनि भइरहेको हुन्छ होइन। अनि म पनि फुर्सद भएको बेलामा गार्डनमा चल्छु, अनि त्यो दिन मर्निङ वाक गर्दिनँ, किनभने मलाई त्यही एक्सर्साइजले पुग्छ जस्तो त्यस्तो फिल हुन्छ। र अब फुललाई कुन फुल मनपर्छ भने कसरी भन्ने त? फुललाई एउटाले
कसैको मनमा बसेको यो चिज हुन्छ नि, सबैभन्दा पहिलो फुल प्रेमिकालाई दिएको हुनसक्छ, याद त्यो भएर मन परेको हुनसक्छ, या त्यसको सुगन्ध मिठो लागेको कारणले हुनसक्छ।
मैले प्रेमिकालाई फुलै दिएको छैन अहिलेसम्म, कहिले पनि दिएको छैन होइन।
भाउजूलाई त दिनुभयो होला नि, भाउजूलाई
भाउजूलाई दिनै परेन, त्यसै कुरा मिलिहाल्यो।
एकदम फुलहरूको चाहिँ महत्त्व हुन्छ होइन। सो हामीले दाइलाई चाहिँ अहिले यहाँबाट रिलिज गरौँ, किनभने भुटानको पब्लिसिटीको क्रममा चाहिँ हामी यतिखेर भृकुटी मण्डपमा छौँ, दाइलाई कुरी पनि राख्नु भएको छ
त्यहाँ एकछिन पछि गयो भने हुन्छ, त्यहाँ चाहिँ त्यो ब्याज वितरण नै यति छ, त्यो सबैलाई ब्याज लाउँदाखेरि त धेरै टाइम लाग्छ।
हामीले। हुन्छ दाइको आग्रह अनुसार।
ब्याज लाउँदै गर्नुहुन्छ, हामी कुरा गर्दै गरौँ न, के भयो त्यो जाने। हस् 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 हस्।
ओके, र चलचित्र भुटानको सफलताको धेरै धेरै शुभकामना, किनभने हामी जोडी नै राख्छौँ, भुटान 12 गतेसम्म छ, वैशाख होइन 12 गते पछाडि चाहिँ चलचित्र रिलिज हुन्छ र हाम्रो साथ चाहिँ 12 गते पछि पनि रहन्छ भन्न खोजेको मैले।
12 गतेसम्म होइन, 12 गतेदेखि
सो चलचित्र लिएर पक्कै उत्साहित हुनुहुन्छ होला होइन, एकदम धेरै हजुरबुवा र नातिनीको केमिस्ट्रीलाई पनि मन पराइदिनु भएको छ। कतै तपाईँले धर्म परिवर्तन गरेको हो कि चलचित्रमा भन्ने धेरैको जिज्ञासा छ, यो जिज्ञासा मेटाएर जाउँ होला।
त्यो त्यो जतिले चलचित्र हेर्नुहुन्छ नि, अनि त्यसमा चाहिँ स्याबास कस्तो राम्रो चलचित्र बनाएछन्, त्यसमा धर्मको विविध केही पनि छैन, त्यस्तो आक्षेप लगाउँछन् कसै कसैले होइन, छिटा गर्छन्। तर हाम्रो सनातन धर्म कै कुराहरू छन् त्यसमा धेरै। चलचित्र हेरिसकेपछि त्यो भ्रमहरू सबै मेटेर जान्छ।
ओके, दाइलाई चाहिँ रिलिज गरौँ। दाइसँग अझै म दुई चारवटा कुराकानी गर्न चाहन्छु। र अहिले चाहिँ पछिल्लो समय के भइरहेको छ भने अस्ति समाचार पनि आयो, धेरै कलाकारहरूलाई चाहिँ तपाईँहरूले छनौट गरे पश्चात चाहिँ हरिवंश आचार्यलाई गरिएको भनेर कुरा आउँदाखेरि चाहिँ ए नेपाली कलाकारलाई चाहिँ सुरुमा नलिने अनि अरू अरू अप्सनमा चाहिँ नभइसकेपछि चाहिँ बल्ल नेपाली कलाकार लिने भन्ने खालको प्रश्न पनि आएको थियो, के भन्न चाहनुहुन्छ?
खासमा त्यो यो एउटा कुरा त कलाकारितामा चाहिँ राष्ट्रियता भन्ने कुरा जोडिया हुँदैन क्या, जहिले पनि मैले त्यसरी विश्वास गर्छु। खासमा नेपाली कलाकार लिने अथवा बाहिरको लिने भन्ने त्यस्तो केही पनि थिएन। सिनेमा सुरुमा त म र आर्टिस्ट लिएर काम गर्छु भनेर सुरु गरेको थिएँ। हामी सिनेमामा कहिले पनि फिल्म नखेलेको एकजना आर्टिस्टलाई लिएर काम गरेका थियौँ। आर्टिस्ट त के भन्नु, एकजना हुन्छ नि सामान्य मान्छेलाई लिएर काम गरेका थियौँ। त्यो चाहिँ सामान्य सिम्पली सर्ट फिल्म जस्तो बनाएका थियौँ। त्यसपछि हाम्रो प्रड्युसरहरू जोडिँदै जाँदाखेरि केही इन्डियाको नेटफ्लिक्ससँग जोडिएका केही इन्डियन साथीहरू जोडिनु भयो। अनि उहाँहरूले चाहिँ यसलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाऊ, इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाउँदाखेरि हामीलाई डिस्ट्रिब्युट गर्न सजिलो हुन्छ र बलिउडका एक्टरहरू लिउँ त्यसको लागि भनेर प्रस्तावहरू ल्याउनु भयो। त्यो प्रस्ताव एक हिसाबले नेपालको लागि त राम्रो थियो नि होइन र? एउटा नेपालको निर्देशकलाई, नेपालको टिमलाई बाहिरको टिमले, इन्डियाको टिमले पत्याएर ल इङ्ग्लिस ल्याङ्ग्वेजमा सिनेमा गरौँ र बलिउडको टिम लिउँ, त्यो भनेको त नेपालकै लिडरसिप त नेपालकै हुन्थ्यो। राष्ट्रियताकै हिसाबले हेर्ने भने पनि त्यो त राम्रै थियो। त्यस कारणले त्यो मैले एक्सेप्ट पनि गरेँ। काम गर्ने क्रममा बिचमा कति क्रिएटिभ इन्टरफेरेन्सहरू फिल गरेँ मैले। अनुपम खेर सरकै कुरा गरौँ न होइन, कति त्यो इन्टरफेरेन्सहरू पनि फिल गरेँ। अनि त्यही बिचमा इन्भेस्टरहरूमा पनि कन्फ्लिक्टहरू आउन थाल्यो होइन। त्यो सबै देखिसकेपछि कता कता मलाई चाहिँ होइन यो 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 नचाहिने जन्जालमा चाहिँ म फस्दिनँ, बरु म आफ्नो सिनेमा आफ्नो तरिकाले बनाउँछु भनेर मैले त्यसपछि अनि हरिवंश दाईलाई नै सिधै अप्रोच गरेँ। अब त्यो कोही नभएर उहाँलाई गरे पनि होइन, त्यो एउटा कन्टेक्स्ट अनुसारको कुरा आएको, फेरि मिडियामा अब अलि नेगेटिभ तरिकाले आएको होला।
ओके, जस्तो अर्को चाहिँ के छ भने यो चलचित्र कतै फेरि यो हुन्छ नि फेस्टिभलको लागि बनाइएको चलचित्र त होइन भन्ने पनि छ क्या। अघि पनि कुराकानी हुँदाखेरि चाहिँ कतै यो फेस्टिभलवाला चलचित्र त होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो फेस्टिभलवाला चलचित्रलाई यति नराम्ररी हेर्नु भएन पहिलो कुरा होइन, किनभने फेस्टिभलमा कुनै पनि सिनेमाहरू अहिले गइरहेछन्, विगतमा दुई चारवटा सिनेमाहरू होइन।
फेस्टिभलवाला चलचित्र फेरि दर्शकले बुझ्न गाह्रो हुन्छ भन्ने पनि छ क्या।
हो हो, कति भिजुअल लिट्रेसीको कुराले गर्दा सायद फेस्टिभल अथवा फेस्टिभलले चाहिँ फेस्टिभलवाला सिनेमा नभनौँ, एक हिसाबले सिनेमामा एउटा नयाँ प्रयोग गरिएको अथवा एक्सपेरिमेन्ट गरिएको सिनेमाहरू चाहिँ मासमा कनेक्ट हुन गाह्रो हुन्छ भन्ने कुरा हो। ती सिनेमाहरू फेस्टिभलहरूले लिइदिइरहेको हुन्छ, रिकग्निसन दिइरहेको हुन्छ, परिचय दिइरहेको हुन्छ, त्यो पनि राम्रो हो। तर मैले योचोटि चाहिँ के गरेँ भने मैले खासमा दुईवटा फेस्टिभल चाहिँ ट्राई गरेको थिएँ। जुन फेस्टिभल मलाई एकदमै नजिक एकदम कनेक्ट थिएँ, त्यो फेस्टिभलमा नभइसकेपछि मैले चाहिँ हलिउडको डिस्ट्रिब्युटरहरू खोज्नेतिर लागेँ, इन्डियाको डिस्ट्रिब्युटर खोजेँ। सो म चाहिँ खासमा फेस्टिभलको थ्रु होइन कि म प्रपर च्यानलको थ्रु सिनेमा लिएर आउनुपर्छ भनेर हाम्रो टिमले सल्लाह गर्यो। अनि अहिले चाहिँ हामी हलिउडमा एउटा डिस्ट्रिब्युटरलाई फिल्म बेचिसकेका छौँ होइन, उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ। भोलि एउटा राम्रै गुड न्युज पनि आउनेवाला छ। इन्डियाको पनि एउटा राम्रै डिस्ट्रिब्युसन कम्पनीले लिइसकेको छ, सो त्यहाँबाट पनि केही न्युजहरू आउला होइन। सो यो पटक त्यसरी हेर्नु पर्दैन। भुटान चाहिँ नेसनली, इन्टरनेसनली, कमर्सियली एकदमै गजबको सिनेमा बनाएको छ होइन, एकदम कनेक्ट हुन्छ, एकदम सामान्य कथा छ, सामान्य कथालाई सामान्य तरिकाले बोलिएको छ।
कमर्सियल चलचित्र नै हो। हजुर, बुलबुलले जुन अपेक्षा तपाईँमाथि थपिदिएको छ त्यो अपेक्षा पक्का पनि भुटानले चाहिँ चिर्न सकोस्, शुभकामना पनि छ।
धन्यवाद। एकदम धेरै चिर छ यसमा। म आफू पनि ट्रान्सफर्मेसन भएर आएको छु होइन। बुलबुल पछि आफूले धेरै कुराहरू सिकेको छु। 4 वर्ष लाग्यो नि त सिनेमा बनाउन पनि, अनि त्यो 4 वर्षमा म आफू पनि ग्रो भएको छु, सिनेमा पनि ग्रो भएको छ। सिनेमा एकदमै राम्रो बनाएको छ र नेसनली इन्टरनेसनली सबैले गर्व गर्न सक्ने र सबैले कनेक्ट गर्न सक्ने सिनेमा बनाएको छ। राम्रो हुन्छ।